हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। Welcome to my another day, another vlog. म चाहिँ आज चाहिँ बेलुकातिर मनोज भाइलाई लिनलाई, मेरो भाइलाई, मामाको छोरा मनोजलाई लिनको लागि डुम्रेसम्म जाँदैछु है। म चाहिँ अहिले मनोजको घर जाँदैछु। मनोजले घर गएर मनोजको बाइक लिएर आउनको लागि मलाई भनेको थियो। अनि म चाहिँ मनोजको घर जाँदैछु है, मनोजको बाइक लिनको लागि। अनि म बाइक लिएर अनि मनोजलाई लिनलाई जाँदैछु। ऊ चाहिँ उता बेनी बागलुङतिरबाट आउँदैछ। अनि बेलुका अब रातिको टाइम हुन्छ भनेर उसले चाहिँ बाइक लिएर आइज भनेर मलाई भन्यो। अनि म चाहिँ उसको घरतिर जाँदैछु। देख्न सक्नुहुन्छ एकदम दामी छ होइन ठाउँ पनि। गाउँमा गोर्खा हो है, यो चाहिँ गोर्खा पालुङटार हो। उसको र मेरो घर नजिक नजिकै हो, त्यस्तै अब हिँडेर 10 मिनट भनौँ न, त्यस्तै छ। अनि म बिस्तारै हिँड्दै हिँड्दै गएँ। यो चाहिँ बेलुकाखेर हो, त्यस्तै 5-6 बजीतिरको टाइम हो। त्यो उतापट्टि देखेको घर चाहिँ मनोजको हो। त्यो आँपको रुख, ठुलो आँपको रुखनिर घर देख्न सक्नुहुन्छ। म चाहिँ पुग्न लागेँ। म फाइनली मनोजको घर पुगेँ। माइजू हुनुहुन्थ्यो। अनि मैले माइजूलाई यस्तो यस्तो भनेँ, उसले पनि भनिदिएको थियो। अनि माइजूले चाबी दिनुभयो। त्यसपछि म बाइक लिएर मनोजलाई लिनुलाई मनोजको घरबाट निस्केँ। मनोज र मेरो भेट चाहिँ कति लाइक 6 इयर्स पछि भेट हुँदैछ। म बाहिरतिर थिएँ अनि बाहिरबाट आएर नि भेट्नु मिलिरहेको थिएन। देख्न सक्नुहुन्छ बिचमा बाटो चाहिँ पिच गर्दै रहेछ। अनि म बिस्तारै बिस्तारै गएँ। रात परिसकेको थियो। म बिस्तारै बिस्तारै गएँ। उसलाई लिनलाई चाहिँ म विमल नगर जाँदैछु। विमल नगर भनेको तपाईँ काठमाडौँ पोखराको बिचमा डुम्रे चिन्नुहुन्छ होला, बन्दीपुर केबुल कारभन्दा थोरै तल हो, हाइवे रोडमै हो। अनि निसान भान्जा पनि आयो। अनि निसान भान्जा म विमल नगर पुग्यौँ। त्यहाँ हाम्रो सम्धीको होटेलमा, अङ्कल आन्टीको, अब यहीँ गाउँकै अङ्कलको होटेल छ, अङ्कल साथीहरूको दाईहरूको होटेल छ। हामी त्यहाँ गयौँ, एकछिन बस्यौँ। अब मनोज चाहिँ आउँदै थियो। अब भान्जा पनि सागरलाई लिन आएको रहेछ, सागर पनि आउँदै रहेछ। अनि त्यसपछि एकछिन त्यहाँ बस्यो, गफसफ गऱ्यो अब अङ्कल आन्टीहरूसँग। अनि खाजासाजा खाने भनेर, मोमोसोमो खाने भनेर एकछिन बस्यौँ। अब कुर्नु पनि पऱ्यो होइन, अब मनोजहरू पनि आइपुगेको थिएन, आउँदै थियो। जे होस् रमाइलो भयो, एकदम एक्साइटेड छु म होइन। अब मनोजलाई धेरै वर्षपछि भेट्न लागिरहेको छु। फाइनली मनोज पनि आइपुग्यो, देख्न सक्नुहुन्छ। हामी चाहिँ 5-6 वर्षपछि भेटेको होइन, एकदम धेरै खुसी लाग्यो होइन मलाई पनि, उसलाई पनि एकदम धेरै खुसी लाग्यो। ऊ चाहिँ मेरो भाइ साथी अब जे भने पनि होइन। अनि त्यसपछि मनोज पनि आयो। अनि भान्जा मनोज म एकछिन गफसफ गरेर बस्यौँ। अनि त्यहाँ अब पहिलाको साथीहरू पनि भेट भयो होइन, पहिला अब स्कुल पढ्दाखेरि चिनेको। ऊ सोल्टी पनि अब घर नजिकै अर्को गाउँको हो, उसलाई पनि भेट भयो। अनि हामी गफसफ गरेर बस्न थाल्यौँ एकछिन। अनि त्यसपछि हामीले मोमो अर्डर गरेको थियौँ, मोमो पनि आइपुग्यो। मोमो एकदम दामी थियो, एकदम मिठो थियो, तातो तातो एकदम फ्रेस ताजा होइन, दामी थियो अचारसँग होइन। मोमो अचार पनि बवाल थियो। अनि हामी त्यहाँ अनि मोमो खान थाल्यौँ। सागर चाहिँ आइपुगेको थिएन। अरू टन्नै केटाहरू थिए, भाइहरू थिए, उनीहरू पनि अब खाइरहेको थिए, रमाइलो गरिरहेको थिए होइन। अब उनीहरू चाहिँ त्यतैतिरको, हामी चाहिँ अलिक टाढाबाट आएको। अनि उनीहरू चाहिँ त्यतैतिर बस्ने, अब खाने त्यतैतिरको। त्यसपछि सागर पनि आयो, सागरको भाइ हो यो चाहिँ। यो चाहिँ भाइ हो, सागर चाहिँ बाहिर छ, भाइ पनि आयो, भाइलाई पनि भेट्यो धेरै पछि, एकछिन अब गफसफ गरियो।
अनि त्यसपछि सागर पनि आयो। अनि त्यहाँ खाजासाजा खाइयो। अनि त्यहाँ अब पैसा सैसा तिरेर त्यसपछि हामी त्यहाँबाट निस्किने तयारी गऱ्यौँ। देख्न सक्नुहुन्छ एकदम रात परिसकेको थियो, लगभग त्यस्तै 9-10 बजिसकेको थियो। अनि हामी बाइकमा घरतिर लाग्यौँ। हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।